अर्थतन्त्रको जहाजलाई सही बाटोमा हिँडाउन सक्ने तीन दिग्गज अर्थशास्त्री एकै पटक एउटै पुस्तामा सरकारको नेतृत्वमा छन् भन्ने सुन्दा सबै नेपालीलाई आत्मविश्वास जाग्छ। अर्थमन्त्री स्वर्णिम वाग्ले, राष्ट्र ब्याङ्कका गभर्नर विश्वनाथ पौडेल र राष्ट्रिय योजना आयोगका उपाध्यक्ष गुणाकर भट्ट, यी तीनै नाम नेपालको आर्थिक दुनियाँमा निकै चर्चित नाम हो। तर विडम्बना के छ भने यी तीनै मान्छे एकैसाथ महत्त्वपूर्ण आर्थिक निकायमा बसेर नेतृत्व गरिरहेका बेला नेपालले ग्रे लिस्टबाट निस्कनु त परको कुरा, सिधै ब्ल्याक लिस्टमा पर्न सक्ने चेतावनी खेपिरहेको छ। यो पूरा प्रकरण जान्ने प्रयास गरौँ। यो एउटा सामान्य कुरा होइन, नेपालको आर्थिक साख र भविष्यमाथि लागेको गम्भीर प्रश्न चिन्ह पनि हो। Financial Action Task Force FATF ले एसिया पेसिफिक समूह APG को उच्चस्तरीय प्रतिनिधि मण्डल जेठ 4 देखि 6 गतेसम्म नेपालको भ्रमणमा छ। यो भ्रमण सामान्य भ्रमण होइन, किनकि APG का उपकार्यकारी सचिव डेभिड स्यानन स्वयंले नेतृत्व गरेको टोलीले प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय, अर्थ मन्त्रालय, गृह मन्त्रालय, राष्ट्र ब्याङ्क, नेपाल प्रहरी, सशस्त्र प्रहरी, नेपाली सेना, महान्यायाधिवक्ता कार्यालय र सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागसम्मका अधिकारीहरूसँग एकै पटक छलफल गरेको छ। सन् 2002 देखि APG सचिवालयमा काम गरिरहेका र विश्वकै अनुभवी FATF मूल्याङ्कनकर्ता मध्ये एकमा गनिने स्यानन जस्तो व्यक्तिलाई नेपाल पठाउनु आफैमा एउटा कडा सन्देश मानिन्छ। APG को गोप्य ब्रिफिङ नोटमा यो भ्रमणका 6 स्पष्ट उद्देश्य तोकिएका छन्। नेपालको FATF सहकार्य रणनीतिलाई मन्त्रीस्तरीय नेतृत्वमा पुनर्संरचना गर्नु, आगामी सेप्टेम्बर 2026 को निर्णायक समीक्षाको तयारी परीक्षण गर्नु, कालो सूचीको जोखिम सहितको यथार्थ राजनीतिक नेतृत्व समक्ष सिधै पुर्याउनु, सम्बद्ध सबै निकायलाई एकैसाथ परिचालन गर्नु, सैद्धान्तिक तालिमभन्दा व्यवहारिक परिणाममा केन्द्रित सहायताको राजनीतिक प्रतिबद्धता हुनु र FATF लाई पेश गरिने प्रतिवेदनमा देखिएका कमजोरी सुधार्नु। छलफलमा सहभागी एक वरिष्ठ अधिकारीका अनुसार APG ले नेपालको प्रगतिप्रति गहिरो असन्तुष्टि व्यक्त गरेको छ, जुन APG को भाषामा ज्यादै कडा टिप्पणी मानिन्छ। पहिला बुझौँ ग्रे लिस्ट भनेको के हो र यसले के गर्छ भनेर। FATF भनेको विश्वभरका देशले अवैध पैसा, भ्रष्टाचारबाट कमाएको सम्पत्ति, करछली, सङ्गठित अपराध र आतंकवादमा लगानी रोक्न के कस्ता कानुन बनाएका छन् र कारवाही कसरी गरिरहेका छन् भनेर निगरानी गर्ने अन्तर्राष्ट्रिय संस्था हो। APG यसैको एसिया पेसिफिक क्षेत्रको शाखा हो। कुनै देशको वित्तीय प्रणाली जोखिमयुक्त छ भन्ने निर्क्योल भयो भने त्यो देशलाई ग्रे लिस्टमा राखिन्छ। यो एक किसिमले देशहरूलाई दिइने सावधानीको सन्देश हो। फलानु देशसँग कारोबार गर्दा होसियार रहनु, अझ गम्भीर अवस्थामा ब्ल्याकलिस्टमा राखिन्छ, जुन परिस्थितिमा अन्तर्राष्ट्रिय वित्तीय सम्बन्ध विच्छेदको खतरा पनि हुन सक्छ। नेपाललाई FATF ले 9 फागुन 2081 मा 2 वर्षका लागि ग्रे लिस्टमा राखिदिएको थियो। नेपाल यसअघि पनि सन् 2011 मा ग्रे लिस्टमा परेर 3 वर्ष सङ्घर्ष गरेपछि 2014 मा बाहिर निस्किएको थियो। अहिले फेरि उही ठाउँमा उही आरोपसँग नेपाल जुधिरहेको छ। यसको कारण हो सम्पत्ति शुद्धिकरण रोक्न आवश्यक कानुन, अनुसन्धान, अभियोजन र सजाय प्रणाली पर्याप्त रूपमा बलियो बनाउन नसक्नु। FATF ले नेपाललाई 15 बुँदे कार्ययोजना दिएको छ र सन् 2027 सम्म त्यो पूरा गर्ने समय सीमा पनि तोकिदिएको छ। तर अहिलेको प्रगतिले त्यो सम्भावना नजिक भएको देखिँदैन। नेपालको राजनीतिक भुमरीले कसरी असर गर्यो त ग्रे लिस्टबाट बाहिरिन, यो पनि बुझ्ने प्रयास गरौँ। नेपालको पछिल्लो राजनीतिक इतिहास यति उथलपुथलले भरिएको छ कि नीतिगत निरन्तरता भन्ने कुरा कागजमा मात्रै देखिन्छ। गत भदौमा जेनजी आन्दोलनले सडक तताउँदा नेपालको राजनीतिक परिदृश्य नै बदलिदियो। त्यसपछि चुनाव भयो, राष्ट्रिय स्वतन्त्र पार्टीको उदय भयो र गत चैतमा नयाँ सरकार बन्यो। यो सबै उथलपुथलका बीचमा FATF ले दिएको 15 बुँदे कार्ययोजनाका धेरै काम अधुरै रहे। अनुसन्धानको गति सुस्त भयो, अभियोजन फाइल जाममा परे र अन्तर्राष्ट्रिय मञ्चमा दिनुपर्ने जवाफहरू अल्लपत्र परे।
पछि नयाँ सरकारले अर्थमन्त्रीमा स्वर्णिम वाग्लेलाई नियुक्त गर्यो। वाग्लेले सार्वजनिक रूपमै ग्रे लिस्टबाट बाहिर निस्कनु सरकारको पहिलो प्राथमिकता रहेको बताएका थिए। केही समय अघि आर्थिक पत्रकार समाजसँगको छलफलमा उनले ग्रे लिस्टमा नेपाल परे लगानीको वातावरणमा नकारात्मक असर पार्ने र अन्तर्राष्ट्रिय बदनामी हुने भएकाले तोकिएको समयमा नै यसबाट बाहिर निकाल्न सरकार लागि परेको बताएका थिए। तर नीति र भाषण मात्रै काफी छैन। एपिजीले खोजिरहेको भनेको परिणाम हो। यसो त नेपालले आफूले काम गरिरहेको पनि बताइरहेको छ यो बीचमा। त्यसैले केही गिरफ्तारी र मुद्दा पनि दर्ता गरिएको छ। सम्पत्ति सम्बन्धी कसुरका विषयमा सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागबाट 121 मुद्दा, प्रहरीबाट 21, अख्तियारबाट 6 र वन तथा राजस्व अनुसन्धान विभागबाट एउटा एउटा गरी मुद्दा दर्ता भएका थिए। तर एपिजीले यो संख्यालाई न पर्याप्त मान्छ न प्रभावकारी नै, किनकि अधिकांश मुद्दा साना किसिमका छन्। ठूला भ्रष्टाचारका मुद्दाहरू, राजनीतिक पहुँच भएकाहरू, अन्तर्राष्ट्रिय नेटवर्क मार्फत सम्पत्ति विदेश लैजानेहरूमाथि कारवाही खासै देखिएको छैन। अब कुरा गरौँ नेपाल ब्ल्याक लिस्टमा पर्यो भने के हुन्छ? यो नै अहिलेको सबैभन्दा ठूलो त्रास हो। ग्रे लिस्टमा हुँदाको असर नै कम भएको छैन, ब्ल्याक लिस्टको कुरा त झन ठूलो विषय हो। ब्ल्याक लिस्टमा पारिएको देशलाई अन्तर्राष्ट्रिय ब्याङ्क, लगानीकर्ता र वित्तीय संस्थाहरूले उच्च जोखिमयुक्त मान्छन्। त्यसको प्रत्यक्ष असर पहिले विदेशी लगानीमा देखिन्छ। विदेशी कम्पनीहरूले नेपालमा पैसा लगाउन डराउँछन्, किनकि लगानी फस्ने वा निगरानी बढ्ने डर हुन्छ। दोस्रो ठूलो असर नेपालको जीवनरेखा रेमिटेन्समा पर्न सक्छ। नेपालको अर्थतन्त्रको ठूलो हिस्सा वैदेशिक रोजगारीबाट आउने रेमिटेन्समा निर्भर छ। निगरानी कडा हुँदा रकम पठाउन ढिलाइ, अतिरिक्त झन्झट र थप शुल्क लाग्न सक्छ। यस्तै ब्याङ्किङ कारोबार महँगो र ढिलो बन्न सक्छ। नेपालबाट विदेश पैसा पठाउन वा ल्याउन थप चेक जाँच बढ्छ। विश्व ब्याङ्क, एडिबी र अन्य दात्री निकायसँगको वित्तीय सहकार्यमा समेत अवरोध देखिन सक्छ। संक्षेपमा भन्नुपर्दा ब्ल्याकलिस्टमा पर्नु भनेको विश्व समुदायले यो देशको वित्तीय प्रणाली कमजोर र जोखिमयुक्त छ भनेर ठहर गरिदिनु हो। नेपाल कसरी निस्कन सक्छ त यसबाट? विशेषज्ञहरूका अनुसार अब कागजी सुधारले मात्रै काम गर्दैन। नेपालले छोटो समयमै ठोस परिणाम देखाउनुपर्छ। नेपालमा धेरैजसो कारवाही साना स्तरका मुद्दामा सीमित देखिन्छ। एफएटिएफले खोजेको भनेको हाई प्रोफाइल केस हो। ठूलो भ्रष्टाचार, सुन तस्करी, कर छली, सङ्गठित अपराध र राजनैतिक पहुँच भएका व्यक्तिहरूको अवैध सम्पत्तिमाथि निष्पक्ष अनुसन्धान चाहन्छ एफएटिएफ। यदि सरकारले प्रभावशाली व्यक्तिहरूलाई पनि कारवाहीको दायरामा ल्याउन सक्यो भने अन्तर्राष्ट्रिय सन्देश बलियो हुन्छ। दोस्रो, सम्पत्ति जफत गर्ने प्रक्रिया कडा बनाउनु अत्यावश्यक छ। नेपालमा अपराधबाट कमाएको सम्पत्ति जफत हुने दर एकदमै कम छ। एफएटिएफका लागि यो धेरै महत्त्वपूर्ण सूचक हो। ब्याङ्क खाताहरू फ्रिज गर्ने, शङ्कास्पद सम्पत्ति ट्र्याक गर्ने, नक्कली कम्पनी मार्फत लुकाइएको पैसा पत्ता लगाउने र अदालतबाट छिटो जफत आदेश गराउने काम तीव्र पार्नुपर्छ। तेस्रो, ब्याङ्किङ निगरानी डिजिटल बनाउनुपर्छ। कृत्रिम बौद्धिकता र डिजिटल ट्र्याकिङ प्रणालीको प्रयोग गरी ठूलो रकमको कारोबार स्वतः निगरानी गर्ने, संदिग्ध कारोबार देखिए तुरुन्त रिपोर्ट गर्ने व्यवस्था मिलाउनुपर्छ। विशेष गरी हुन्डी प्रणाली एफएटिएफका लागि ठूलो चिन्ताको विषय भएको हुँदा त्यसमाथि कडा नजर राख्न जरुरी देखिएको छ। चौथो आवश्यकता भनेको विभिन्न निकायबीच समन्वय बढाउनु हो। हाल प्रहरी, राजस्व अनुसन्धान विभाग, सम्पत्ति शुद्धिकरण अनुसन्धान, राष्ट्र ब्याङ्क, अख्तियार र अदालत सबैले छुट्टा छुट्टै काम गर्ने गरेका छन्। एफएटिएफले भने एकीकृत काम खोजिरहेको छ। यदि सबै निकाय एउटै डेटा प्रणालीमा जोडिए भने अनुसन्धान छिटो र बलियो हुन सक्छ। पाँचौं हो, अदालतमा छिटो फैसला हुनुपर्छ। एफएटिएफले पक्राउ मात्र होइन, अन्तिम सजायको दर पनि हेर्छ। त्यसैले वित्तीय अपराधका मुद्दाका लागि विशेष अदालत वा छिटो सुनवाईको व्यवस्था र डिजिटल प्रमाण स्वीकार्ने व्यवस्था अपरिहार्य भइसकेको छ। र सबैभन्दा गाह्रो काम राजनीतिक हस्तक्षेप रोक्नु हो। विज्ञहरूका अनुसार नेपालको सबैभन्दा ठूलो समस्या राजनीतिक हस्तक्षेप हो। ठूला केसमा दबाब, फोन कल र सत्ता संरक्षणका आरोपहरू नयाँ होइन। यदि सरकारले साँच्चीकै सुधार देखाउन चाहन्छ भने अनुसन्धान निकायलाई स्वतन्त्रता दिनुपर्छ, राजनीतिक हस्तक्षेप अन्त्य गरिनुपर्छ र स्वच्छ अनुसन्धानको सुनिश्चितता गरिनुपर्छ। र अर्को उपाय हो अन्तर्राष्ट्रिय सहकार्य। धेरै अवैध पैसा विदेश पुग्ने भएकाले नेपाल एक्लैले सबै विषय ट्र्याक गर्न सक्दैन।
अन्य देशसँग डेटा साझेदारी, सीमापार अनुसन्धान र विदेशी ब्याङ्कहरूसँग सहकार्य महत्त्वपूर्ण हुन आउँछ। यसरी हेर्दा अब नेपालको वित्तीय अवस्थाका बारेमा आगामी सेप्टेम्बर 2026 को एपिजीको समीक्षा नेपालका लागि निर्णायक समय हुने देखिन्छ। त्यहाँ नेपालले प्रगति देखाउन सक्यो भने ग्रे लिस्टबाट हट्न सक्छ, सकेन भने अवस्था झनै गम्भीर बन्नेछ। त्यसैले अब नेपालसँग अहिले 4 महिनाभन्दा कम समय मात्रै बाँकी छ। एपिजीको गोप्य ब्रिफिङ नोटले नै स्पष्ट पारेको छ कि अब तालिम र बैठकभन्दा व्यवहारिक परिणाम देखाउनुपर्छ। सो नोटमा लेखिएको वाक्य नेपालको अवस्थाको सार हो। स्वर्णिम वाग्ले, विश्वनाथ पौडेल र गुणाकर भट्ट यी तीन अर्थशास्त्रीहरूका काँधमा अहिले ठूलो जिम्मेवारी छ। उनीहरूसँग ज्ञान छ, नीतिको बुझाइ छ र अन्तर्राष्ट्रिय अनुभव पनि छ, तर यसलाई अब व्यवहारमा देखाउन अत्यावश्यक छ। हुन त नेपाल यसअघि पनि ग्रे लिस्टबाट फर्किएर राम्रो स्थितिमा आएको इतिहास छ। सन् 2011मा ग्रे लिस्टमा परेको नेपाल सन् 2014मा बाहिर निस्कन सफल भएको थियो। त्यसैले फेरि पनि ग्रे लिस्टबाट नेपालको नाम हटाउन सकिन्छ। तर यसपटक समय कम छ, दबाब निकै ठूलो छ र विश्वको नजर नेपालमाथि केन्द्रित छ। आशा गरौँ नेपाल यो ग्रे लिस्टबाट हट्नेछ।